पहिलो पटक है यो के अरे अगुवाई गर्नुभएको छ आराधनाको। उहाँको स्वर त धेरै स्पष्ट है, धेरै ठुलो स्वर, एकदम क्लियर छ। सो धन्यवाद दिन्छौँ हामी परमेश्वरलाई है। सो हाम्रो दाजुभाइ दिदीबहिनीकोहरूसँगै धेरै गिफ्टहरू छन् है, धेरै वरदान छ है। कोही चाहिँ स्वर त एकदम स्पष्ट है। सो खुसी पनि लाग्यो अनि परमेश्वरलाई महिमा होस् है यो सबै कुरालाई। या, अनि हामी फेरि मानी होइन, मानी चाहिँ चेन्नई चर्चको, हाम्रो चेन्नई चर्चको अगुवाई होइन, उहाँको नाम मानी सञ्जय होइन। उहाँको यो जुम एकाउन्ट चाहिँ उहाँकै हो। त्यो कारणले यदि तपाईँ देख्नुभएको थियो भने अचानक रूपमा एकजना आएको छ होइन, एकजना, यदि कम्प्युटरमा देख्दाखेरि होइन, उहाँ चाहिँ चेन्नई चर्चको एकजना सदस्य हो होइन। किनकि कहिलेकाहीँ तपाईँहरू पनि यदि प्रयोग गर्ने यही जुममै तपाईँ पनि तमिलको कुरा पनि सुन्दै हुनुहुन्छ है। या, सो अनि मानीलाई धन्यवाद दिन्छौँ, हामीलाई यो एक जुम एकाउन्ट हामीलाई दिनुभएको छ होइन प्रयोग। उहाँ चाहिँ प्रत्येक हप्ता चाहिँ 9 बजे, तपाईँहरूको 10 बजे, त्यहाँ त 9:15, 9:15मा बिहानै खोल्ने, त्यसपछि पर्खिने। आज चाहिँ उहाँ हाम्रो लागि पनि रेकर्डिङ गर्नुहुन्छ है। त्यो कारणले उहाँलाई धन्यवाद दिन्छौँ मेहनतको लागि, उहाँको मेहनतको लागि। अनि आजको प्रवचन यो प्रार्थनाको विषय होइन, म त दिँदैछु। अब यो I think it's the fourth one होइन, चौथो प्रवचन हो है यो प्रार्थनाको बारेमा। अनि यदि तपाईँ सम्झनुहुन्छ भने गएको पटक मैले भनेको कि हामी चाहिँ परमेश्वरबाट अथवा स्वर्गमा हुनुहुने पितालाई हामी के माग्छौँ? हाम्रो दैनिक भोजन होइन, दैनिक भोजन, किनकि दैनिक भोजन नभएको त हामी मर्छौँ नि। सो हामी जहिले पनि उहाँलाई भर पर्छ हाम्रो जीवन होइन, यो कुरा सच्चै हो। यदि तपाईँ, हामीलाई थाहै छ, यदि सास फेर्न पाउँदैन भने हामी एकछिनमा त मर्छौँ नि होइन। सो यदि अक्सिजन छैन, परमेश्वर दिनुहुन्न भने होइन, हामी त मर्छौँ। सो जहिले पनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ होइन, उहाँ हामीलाई यो जीवन, आत्मिक जीवन र भौतिक जीवन पनि दिनुभएको छ है। हुन्छ, अनि आजको फोर्थ होइन, चौथो प्रवचनको लागि म तुरुन्तै एउटा पाठमा म जान्छु होइन, एकछिन है। एकछिन है, सुरु गर्छु। एकछिन है, सरी है। हजुर, ओके, ल म सेयर स्क्रिन गर्छु ल है। ल, यो देख्दै हुनुहुन्छ होला। ल, यो पाठ चाहिँ आजको पाठ हो, मत्तीको 6 को 12 है। सो मेबी महिमा, तपाईँ पढ्न सक्नुहुन्छ महिमा?
हुन्छ, मत्ती 6 को 12 पदमा, हाम्रा अपराधहरू कोष्ठमा ऋणहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई कोष्ठमा ऋणीहरूलाई क्षमा गरेका छौँ।
हजुर, न यो त चौथो पाठ पनि हो, अस्ति जस्तै, पहिला जस्तै है, एउटा पाठ। तर एउटा पाठबाट चाहिँ हामी कति आत्मिक सिद्धान्त है हामी पाउन सक्छौँ होला होइन, तपाईँ देख्नुहुन्छ है, देख्दै हुनुहुन्छ पछि। ल, यहाँ त मैले त्यो comma, how to say, enclose ब्राकेटमा राखेको चाहिँ ऋणहरू होइन। ल, कहिलेकाहीँ तपाईँहरूको बाइबल भन्छ होइन, अपराधहरू, अपराधहरू होइन, अथवा क्राइम्स भन्छ होइन, अथवा इभल डिड्स होइन भन्छ। ल, वास्तवमा त्यो शब्द चाहिँ ऋण नै हो है, ग्रिक शब्द चाहिँ ऋण नै हो। पुरानो अनुवाद, बाइबलको अनुवाद होइन, एउटा पुरानो अनुवाद थियो, त्यो पनि त्यहाँ अनुवाद गर्दाखेरि ऋणहरू अनुवाद गरिन्छ के होइन। सो ऋणहरू भन्छ के है, हाम्रा ऋणहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना ऋणीहरूलाई क्षमा गरेका छौँ। Now, यो एउटा प्रार्थना पनि हो, एउटा प्रार्थनाको भाग पनि हो, होइन? Now, किन हामी यो प्रार्थना गर्छौँ? किन चाहिँ हाम्रा अपराधहरू क्षमा गर्नुहोस्? कोबाट? यावेबाट, होइन? हाम्रो ऋणहरू क्षमा गर्नुहोस्। सो पहिलो प्रश्न चाहिँ कस्तो ऋण हो? ऋण भनेको के हो? ऋण त तपाईँहरूलाई थाहै छ, होइन? के हो? पैसाको ऋण। धेरै जसो चाहिँ पैसाको ऋण, होइन है? ऋण चाहिँ वास्तवमा कस्तो छ? तपाईँ अलिकति विचार गर्नुहोस्, सोच्नुहोस्, होइन? ऋणको कुरा राम्रो छ कि छैन? हामी चाहिँ अब आजकल मोटरबाइक किन्ने, घर बनाउने, होइन, मोटरकार किन्ने, हामी केले किन्ने? ऋणले किन्ने, होइन? ऋण भएर किन्ने हो। हामी ब्याङ्कबाट लोन लिएर, लोन त ऋण नै हो, एउटै कुरा हो। ऋण त संसार त त्यस्तै चलाउँछ। हामी पनि विचार गर्छौँ कि अब त्यस्तै हो, अब ऋण लिएर म के यो कुरा किन्छु, म यो घर बनाउँछु, होइन? तर यदि तपाईँसँग केही पैसा पनि छैन, किन ऋण लिने? यो त हुँदैन, राइट? यो एकदम सजिलोसँगै बुझिन्छ के, होइन? यदि हाम्रो केही पैसा छैन भने अथवा ऋण तिर्न, फिर्ता गर्न हामी सक्दैनौँ भने अब ऋण नलिने, होइन? यो कुरा चाहिँ हामी बुझ्नुपर्छ है। अब यहाँ ऋण भनेको के हो? ऋण वास्तवमा कस्तो छ तपाईँलाई थाहै छ। ऋणको कारणले मानिसहरू के गर्छन् तपाईँलाई थाहै छ? इन्डियामा धेरै किसानहरू ऋणको कारणले तिनीहरू के गर्छन् भने तिनीहरू चाहिँ आफूलाई मार्छन्, आत्महत्या गर्छन्। किनकि ऋणको कारणले यति थप्दै थप्दै जान्छ, अब तिर्न नसकेको, अब खाना पनि पाउँदैन, होइन है? त्यो कारणले ऋण चाहिँ कस्तो छ? ऋण होस्, होइन, ऋण चाहिँ भौतिक ऋण होस् अथवा आत्मिक ऋण होस्, दुईटा पनि राम्रो कुरा छैन है। ऋण जहिले पनि राम्रो कुरा होइन है। मतलब चाहिँ कहिलेकाहीँ हामी ऋणमा किन ऋणमा पर्छौँ भने है, किनकि कहिलेकाहीँ अवस्थाको, जस्तै अनिकालको कारणले, होइन, जस्तै अब यो महामारीको कारणले कोही कोही चाहिँ ऋणमा पनि पर्नुहुन्छ, होइन है। तर ऋणमा परेपछि कस्तो छ हामीलाई थाहै छ है, हामीलाई थाहै छ। अर्को कुरा हामी हेर्छौँ है, यो एकछिन है। हजुर, यहाँ के भन्छ? ऋणहरू धेरै घातक छन् र यी नष्ट पनि गर्दछन्, हो कि होइन? What it very deadly, होइन? ऋण वास्तवमा त डेडली छ, किनकि ऋणको कारणले कतिजना पनि नेपालमा पनि मैले सुनेको छ, होइन, किसानहरू गाउँ गाउँमा, होइन, तिनीहरू आफूलाई आत्महत्या गर्छन्। कारण के हो? अनि मैले पनि सुनेको कोही कोही पनि आफ्नो छोरीलाई पनि बेचिदिने। कारण के हो? ऋणको कारणले। हेर्नुहोस्, कति घातक छन् ऋणहरू। त्यसैले हामी तपाईँहरू खेलखेल नगर्नुहोस् है ऋणको विषयमा है। ऋण त धेरै घातक छ र घातक छ किनकि नष्ट गर्छन्, होइन है। सो हामी अर्को पनि न, अब किनकि पापको ज्याला मृत्यु हो, होइन? बुझ्नुहुन्छ? न, ऋण भनेको के हो है? ऋण वास्तवमा यो पाप पनि हो, होइन, आत्मिक रूपमा। न, ऋण चाहिँ फिजिकल पनि ऋण छ, त्यो पनि राम्रो छैन। तर आत्मिक रूपमा ऋण यदि बाइबल तपाईँ पढ्नुहुन्छ भने, होइन, ऋण पनि एउटा अपराध पनि हो अथवा पाप पनि हो है। बाइबल पनि भन्छ, होइन, पापको ज्याला मृत्यु हो। अनि अर्को पद पनि भन्छ कि यदि तपाईँ थाहै छ भने, होइन है, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेका छौँ, होइन? बाइबल भन्छ इफिसीमा है। यसकारण पापमा हामी मरेका भए पनि भन्छ बाइबल। You see, पाप अथवा ऋणमा मरेका छौँ हामी, होइन? त्यो कारणले धेरै घातक छ। तपाईँ हेर्नुहोस्, धेरै डरलाग्दो कुरा हो है। हामी we don't play with loans, होइन है, विथ डेब्ट्स, होइन है। हामीलाई थाहै छ किन पापको ज्याला मृत्यु हो भने हामीलाई थाहै छ। जब आदम र हव्वा पाप गरेको छ, तिनीहरूलाई के भयो तपाईँ थाहै छ? त्यो जीवनको रुखबाट चाहिँ निकालेको हो, होइन? अब प्राप्त पाउँदैन from the tree of life. यदि जीवनको रुखबाट निकाल्नुहुन्छ भने परमेश्वरले, मतलब चाहिँ अब जीवन छैन, अब अन्तिममा के छ? मृत्यु मात्रै हो। सो ऋणको ज्याला अथवा पापको ज्याला चाहिँ मृत्यु हो र यी चाहिँ नष्ट गर्छ, होइन है। यो कुरा पनि तपाईँहरू बुझ्नुहोस्, होइन? सो हामी यो ऋणलाई कुरा, होइन, हामी विचार गर्छौँ, होइन है। I think तपाईँहरूलाई थाहै छ, होइन है, ऋणको कारणले तपाईँहरू कति कस्तो लाग्छ? ऋणको के भन्छ, ऋण भएको जीवन कस्तो छ? सजिलो छ? नो प्रब्लम कि है? न धेरै धनीहरू कति कति पैसा छ, तिनीहरू ऋण पनि तिर्न सक्छन्, होइन? तर कहिलेकाहीँ धेरै पैसा भएको मान्छे पनि ऋण लिँदा लिँदै तिनीहरू पनि ब्याङ्क्रप्ट छ अन्तिममा है, केही पैसा पनि छैन। हेर्नुहोस्, होइन है, कति घातक छ, होइन? मृत्यु गराउँछ के है यो ऋणको कारणले, होइन? फिजिकल भौतिक ऋण अथवा आत्मिक ऋण दुईटा पनि राम्रो छैन, होइन? हुन्छ। अनि अर्को प्रश्न है, तपाईँहरूलाई म सोध्न चाहन्छु है। न तपाईँ देख्नुहुन्छ के हो? एकजना चाहिँ के बोक्दैछ? यो त ठुलो भारी, होइन, बोझ, होइन, बोझ, बर्डन, होइन, ठुलो बोझ। अनि यो बोझ चाहिँ कस्तो छ? हलुका छ? धेरै भारी छ। न ऋण चाहिँ कस्तो हुनुहुन्छ? यस्तै छ। तपाईँ चलाउनु, तपाईँ हिँड्नलाई पनि सक्नुहुन्न, तपाईँ उठ्नलाई पनि सक्नुहुन्न, आत्मिक रूपमा र भौतिक रूपमा पनि है, फिजिकली रूपमा। सच्चै हो, ऋणको कारणले यस्तै जीवन हामी जिउँछौँ। त्यो कारणले अब हामी के गर्छौँ, होइन है, यहाँ पनि, होइन, ऋणहरू धेरै भारी बोझ बन्छ, होइन? सुरुमा हामी 100को ऋण, त्यसपछि 200, 300, त्यसपछि 1000, 2000, 3000, 1 लाख, 2 लाख, 1 करोड, 2 करोड, त्यसपछि झन् भारी भारी हुन्छ, झन् गाह्रो हुन्छ, होइन है। सो तपाईँ यस्तो जीवन जिउन चाहनुहुन्छ कि चाहनुहुन्न है? वास्तवमा हामी त चाहँदैनौँ, म त चाहँदिनँ है। सो अर्को प्रश्न पनि छ, होइन, म तपाईँहरूलाई सोध्छु है। ल, तपाईँ के गर्नुहुन्छ है जब तपाईँको पाप वा ऋण धेरै भारी बोझ झैँ बन्धन बन्छ? तपाईँ के गर्नुहुन्छ, होइन? यो व्यक्ति जस्तै, होइन है, तपाईँ हेर्नुहोस्, होइन, यो व्यक्ति जस्तै जीवन, होइन? अनि यस अवस्थामा तपाईँ यही प्रश्नलाई सोध्नुपर्छ। के प्रश्न? Biswas want to read? Biswas can read.
तपाईँ के गर्नुहुन्छ जब तपाईँको पाप वा ऋण धेरै भारी बोझ झैँ बन्धन बन्छ भने?
मेरो आशा छ यो तपाईँ बुझ्नुहुन्छ, होइन? म आफैले लेखेको है, सजिलोसँग है। Is it okay, Biswas? You understand, right? Okay.
हजुर।
सो तपाईँ, हजुर, सो तपाईँ के गर्नुहुन्छ यस अवस्थामा? कति गाह्रो हुन्छ, तपाईँ उठ्न पनि सक्नुहुन्न। अब के गर्ने? कोही कोही चाहिँ मैले भनेको के गर्छ? आत्महत्या गर्छ है, होइन? सो त्यो कारणले, होइन, पापको कारणले हाम्रो ऋण अझै थप्दै थप्दै जान्छ, हामीलाई थाहै छ। पापको कारणले थप्दै थप्दै जान्छ। अनि त्यसपछि अन्तिममा के गर्ने होला? है, होइन, हामी भन्छौँ न है है, है भनेको के हो? अब के गर्ने नेपालीहरू होइन धेरै भन्छन् होइन, के गर्ने, what to do है, नेपाली होइन है, सबैजना पनि भन्छ होइन, what to do यस अवस्थामा। वेल, पावलले के गर्थे हामी हेर्छौँ है। यो पाठ एकछिन है हजुर, मेबी विश्वास can read.
हजुर, रोमी 7 अध्यायको 24-25। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्।
हजुर, होइन। Now, पावलले लेखेको कुरा चाहिँ उहाँ लेखेको है है होइन, है भनेको के हो? अब के गर्ने होइन, यो त दुःखको कुरा होइन, बुझ्नु भएको है, म कस्तो दुःखी मानिस हो होइन, अब के गर्ने, पापको कारणले मृत्युको शरीरबाट मलाई कसले छुटाउला, कसले चाहिँ मेरो त्यो बोझलाई निकाल्न सक्नुहुन्छ है? अब परमेश्वर र येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई छुटाउन सक्नुहुन्छ। हेर्नुहोस् है, सो हाम्रो आशा छ। हुन त हाम्रो पापको ऋण चाहिँ यति ठुलो छ, हामी तिर्न नसकिने, हामी फिर्ता गर्न नसकिने पनि अब परमेश्वर चाहिँ गर्न सक्नुहुन्छ। त्यो कारणले हामी प्रार्थना गर्छौँ, हाम्रो अपराधहरू अथवा हाम्रो ऋणहरू क्षमा गर्नुहोस्। यो विचार गर्नुपर्छ कि यो प्रार्थना चाहिँ एउटा हाम्रो हृदयबाट आएको हो है, एउटा सानोतिनो कुरा होइन। वास्तवमा हामी प्रार्थना गर्दाखेरि हामीलाई लाग्छ कि अब है होइन, हामी भन्छौँ कि है अस्ति मैले के गरेको, यो नराम्रो कुरा मेरो श्रीमती श्रीमान छोराछोरीलाई भनेको हो, अब किन यस्तै मैले गरेको त, म कति दुखित छु होइन, म दुखित छु, अब के गर्ने है होइन, हामी भन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, मेरो ऋणलाई तपाईँ क्षमा गर्नुहोस्, ताकि त्यो बोझ चाहिँ हलुका भएर तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन। सो यो प्रार्थना वास्तवमा हामी हेर्छौँ है, के के को कारणले हामी प्रार्थना गर्छौँ? महिमा, you want to read? Yeah.
हाम्रो ऋणहरू माफ गर्नको लागि हामी यहोवालाई हृदयबाट एक धेरै गहिरो बिन्ती हो।
हजुर, यो त गहिरो बिन्ती हो, मुखलेबाट आएको होइन, र कहाँबाट? हृदयबाट। अनि कसलाई? यावेलाई, किनकि उहाँले मात्रै हामीलाई माफ गर्न सक्नुहुन्छ। न यदि तपाईँको पैसाको ऋण छ, यदि कोही कोही मालिक होइन, जुन जसबाट तपाईँ ऋण लिएको त्यो राम्रो मान्छे हो भने, जब उसले चाहिँ तपाईँलाई थाहै छ होइन, उसले मात्रै तपाईँलाई त्यो ऋणलाई के भन्छ, क्यान्सल गर्न सक्छ, कि खारेज गर्न सक्छ होइन, हो कि होइन? किनकि तपाईँ फिर्ता गर्न तपाईँ केही उपाय छैन, एउटा तरिका मात्रै छ, त्यो ऋणीलाई माफ गर्नुपर्छ तपाईँको ऋणलाई। त्यो कारणले हामी चाहिँ परमेश्वरबाट पनि माग्नुपर्छ, किनकि पापको प्रतिफल होइन, पापको परिणाम हामी तिर्न सक्दैनौँ, साँच्चीकै हो होइन, हामी तिर्न सक्दैनौँ। न किन हामी यस्तै बिन्ती गर्छौँ, यी त गहिरो बिन्ती गर्छौँ होइन है? किनकि तपाईँलाई थाहै छ कि तपाईँको पाप धेरै भारी छ, धेरै गाह्रो छ, र तपाईँ त्यो दुःखलाई सहन धेरै गाह्रो छ होइन, त्यो दुःख सहनलाई पनि सक्दैन जस्तै धेरै गाह्रो छ। अनि त्यो बिन्ती चाहिँ हृदयबाट आएको होइन, यावेलाई म जिउन सक्दिनँ, मेरो गरेको पाप जहिले पनि मलाई दोष लाउँछ के मेरो विवेकले होइन, विवेकले। अब मलाई थाहै छ पनि होइन, एकजना हाम्रो साथीहरू पहिला पहिलाको होइन, धेरै वर्ष अगाडिको कुरा हो, उहाँले केही पाप गरेको होइन, अनि केही वर्षपछि, धेरै वर्षपछि उहाँ धेरै पश्चातापी भएको छ, तर उहाँ त धेरै जवान त होइन, उहाँ त धेरै बुढी त हुनुहुन्न थियो, तैपनि उहाँको केश चाहिँ सबै सेतो भएको है। किन सेतो भएको? दुःखको कारण। पहिला मैले गरेको पापको त्यो ऋण चाहिँ माफ गरिएको छैन। मैले बोक्दै बोक्दै, वाह, कति गाह्रो। अनि मेरो केश पनि के सेतो भयो कि केश पनि झर्‍यो। ल, मेरो यो केश झरेको त पापको कारणले होइन है, त्यस्तिकै है, किनकि मेरो बाजे, मेरो बुवा पनि त्यस्तै हो, त्यो कारणले झरेको है। सो यस्तै छ कि होइन है। Now, सो दुःखको कारणले होइन, हामी चाहिँ परमेश्वरबाट चाहिँ त्यो माफ होइन माग्नुपर्छ होइन है। Now, किन चाहिँ हामी, अब अर्को प्रश्न छ, किन परमेश्वरबाट त यावेबाट चाहिँ हामी चाहिँ यो माग्नुपर्छ, यो माफ अथवा ऋणको माफ माग्नुपर्छ है, किन होला है? ल, अनौठो कुरा के छ भने, यदि तपाईँ देख्नुहुन्छ भने होइन, त्यो पार्ट है, पहिलो पार्ट के भन्छ? मेरो ऋणहरूलाई क्षमा गर्नुहोस् होइन है। ल, त्यो चाहिँ एकदम के भन्छ, सुखदायक छ होइन, it's very soothing होइन। मेरो ऋण चाहिँ तपाईँ क्षमा गर्नुहोस्। वा, यदि यावेले साँच्चीकै क्षमा गर्नुहुन्छ भने हामी त धेरै how to say, धेरै सुख छ होइन है, we are very happy होइन। बट एउटा त्यो पार्ट चाहिँ दुईटा भाग छ। अर्को पार्ट के हो? के हो? महिमा, के हो? What is the अर्को भाग?
जसरी मेरा ऋणीहरूलाई क्षमा गर्नुभयो, मैले क्षमा गरेँ।
हो, हो, कसले चाहिँ मलाई है ऋणको, how to say, फिर्ता गर्नुपर्छ, त्यसलाई पनि हामी है माफ गर्नुपर्छ। अथवा त्यो ऋण चाहिँ अब खारेज गर्छु म है, अब सिद्धियो, छैन है, मेरो मनमा छैन, अब म बिर्सिन्छु। तपाईँ अब तिमी स्वतन्त्र भयो ऋणबाट, मेरो ऋणबाट होइन है, अथवा मैले दिएको ऋणबाट होइन, स्वतन्त्र भयो। त्यो चाहिँ त्यति सजिलो छैन होइन है। सजिलो छ अरूको ऋण माफ गर्नलाई? हामी परमेश्वरबाट माफ माग्नलाई सजिलो है, तर अरूलाई माफ दिने त्यति सजिलो छैन, होइन? ल, तपाईँ कस्तो लाग्छ? कस्तो लाग्छ? साँच्चीकै परमेश्वर हामीलाई माफ गर्नलाई सजिलो छ तपाईँको विचारमा? हामी ऋणीलाई माफ गर्न र परमेश्वरले माफ, होइन, हामी चाहिँ अरूको के भन्छ, जसले चाहिँ हामीलाई, होइन, मलाई ऋण छ नि, होइन है, उसलाई माफ गर्नलाई गाह्रो छ। तर परमेश्वर चाहिँ, होइन, अरूको ऋण माफ गर्नलाई पनि सजिलो छ तपाईँको विचारमा? विचार गर्नुहोस्, के हामीभन्दा गाह्रो? गाह्रो छ नि, वास्तवमा धेरै गाह्रो छ। किनकि हामी चाहिँ कस्तो मान्छे हो? हामी सिधा छौँ? हामी सिधा छौँ? We are perfect? हामी जहिले पनि पाप गर्दैनौँ, हामी जहिले पनि गल्ती गर्दैनौँ, हामी जहिले पनि कहिलेकाहीँ निन्द्रा लाग्यो, सुत्दै, होइन, निन्द्रा पुग्दैन, हामी रिस उठ्दैन, खाना मिठो छैन, हामी रिस उठ्दैन, हाम्रो रिस उठ्दैन, उठिहाल्छ नि, होइन? तर परमेश्वर यस्तै हुनुहुन्छ? हुनुहुन्न। तैपनि उहाँले अरूलाई माफ गर्नुहुन्छ। हेर्नुहोस्, अरूको अपराधहरू, जब हामी अपराध गर्छौँ अथवा पाप गर्छौँ, प्रतिफल छ। यो कुरा बुझ्नुपर्छ है। जे पाप गर्छौँ, जे अपराध गर्छौँ, त्यो चाहिँ कन्सिक्वेन्स छ है, परिणाम छ। कस्तो परिणाम है, अब हामी हेर्छौँ है। हजुर, होइन, यावेले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ, होइन? रोमीको 2 मा यदि तपाईँ पढ्नुहुन्छ भने, होइन, भनेको के हो? तपाईँको काम अनुसार यावेले चाहिँ तपाईँको काम अनुसार दिनुहुन्छ है। के दिनुहुन्छ? यदि हेरौँ है, ल, असल काम गर्नेहरूलाई गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, अथवा परमेश्वर चाहिँ गौरव, इज्जत र शान्ति, होइन, तपाईँलाई दिनुहुन्छ यदि तपाईँ असल काम गर्नुहुन्छ भने, राइट हो। तर खराब काम गर्ने हरेक मानिसमाथि के छ? मैले एकछिन है, सङ्कष्ट र आपत आइपर्नेछ है। सो हामी चाहिँ धेरै जसो चाहिँ कुन किसिमको, the second one, होइन है, खराब काम गर्ने। पहिला त म त खराब, म विश्वासी हुनुभन्दा अगाडि त मलाई थाहै छ, म खराब मान्छे थिएँ है। साँच्चीकै एकचोटि म पढ्दैछु, होइन, अनि अचानक रूपमा मेरो आँसु झर्दैछ के। किन आँसु झर्दैछ भने, किनकि मैले देखेको, मैले कति खराब खराब काम गरेको छु है। न चोर्ने त होइन, हत्या गर्ने त होइन है, बट मेरो त्यो एक किसिमको स्वार्थीपन के, मैले आफै आफ्नो स्वार्थीपन देख्दाखेरि कति अग्ली छ के, कति नराम्रो। अनि त्यतिखेर म प्रार्थना गर्छु कि मलाई माफ गर्नुहोस् साँच्चीकै, किनकि यदि त्यो खराब कामको क्षमा छैन भने अन्तिममा मलाई के हुन्छ? सङ्कष्ट र आपत है, अथवा मृत्यु। पापको ज्याला के हो? मृत्यु। अन्तिममा त त्यस्तै छ, होइन? सो तपाईँ हेर्नुहोस् होइन, त्यो कारणले मैले भनेको के ऋणहरू चाहिँ धेरै घातक छ के है, किनकि अन्तिममा परमेश्वर चाहिँ हामीबाट चाहिँ के भन्छ, हाम्रो काम अनुसार चाहिँ उहाँ कि इनाम दिनुहुन्छ कि दण्ड दिनुहुन्छ, राइट? र दण्डको कारणले के हो? मृत्यु हो। सो त्यो मृत्युको स्वतन्त्र चाहिँ को समाधान के हो? स्वतन्त्र हुने उपाय के हो? परमेश्वर चाहिँ आफ्नो ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउनु भएको छ र हामीलाई माफ, होइन, गर्नुभएको थियो। त्यो कारणले हाम्रो स्वतन्त्र छ, होइन है। सो यो कुरा पनि तपाईँहरू बुझ्नुहोस्, होइन है। त्यो कारणले यसलाई प्रत्येक पापहरू, प्रत्येक कुरा हामी गर्छौँ, साँच्चीकै प्रतिफल छ। जस्तै होइन, एउटा कुरा है, जस्तै तपाईँ मोटरबाइक चलाउनुहुन्छ होइन, धेरै जसो तपाईँहरूको मोटरबाइक छ है। त्यो चलाउँदा चलाउँदाखेरि अब ट्राफिक लाइट पुग्छ होइन, तपाईँ पुग्नुहुन्छ, अनि ट्राफिक लाइट त रेड हो होइन, रेड लाइट हो, तर तपाईँ अझै पनि जाने, राइट? अनि जाँदाखेरि तपाईँ एकजना के सडकमा हिँड्नेलाई तपाईँ हान्नु भएको छ, राइट? कसको गल्ती हो? तपाईँको गल्ती हो, राइट? खराब काम होइन, खराब काम। सो त्यो खराब काम गरेपछि प्रतिफल छ? छैन? परिणाम छैन? छ। पुलिस आउँछ, अनि पुलिस के गर्छ? तपाईँको लाइसेन्स लिने, अनि त्यसपछि के गर्छ? त्यो घाइतेलाई को उपचार, यदि एउटा खुट्टा बाँच्यो भने, दुईटा खुट्टा बाँच्यो भने तपाईँ के गर्नुपर्छ? तपाईँ त्यो उपचारको खर्च चाहिँ तिर्नुपर्छ, होइन है? तर यदि मर्नु भएको छ भने कसरी फिर्ता गर्ने? त्यो के सडकमा हिँड्नेहरू अथवा त्यो बाटो काट्नेहरू होइन, यदि मरेको छ भने के फिर्ता, के ऋण? फ्युनरलको ऋण, मृत्यु संस्कारको ऋण मात्रै। मलाई थाहै छ, मानिसहरू यति नराम्रो छ, खराब छ कि त्यो घाइते त मरेको छैन, अनि त्यसपछि मारिदिने, ताकि त्यो ऋण चाहिँ अझै कम हुन्छ, किनकि मृत्यु संस्कारको खर्च कम के, तर हस्पिटलको उपचार बिएनबीमा कति लाखौँ लाखौँ लाखौँ, तर मृत्यु संस्कार चाहिँ कति 5000, 6000, होइन? मान्छे त त्यस्तै छ। तर मैले के भन्न खोजेको भने प्रतिफल छ होइन? यदि सांसारिक यो एक्जाम्पल होइन, म दिँदाखेरि यदि प्रतिफल छ भने आत्मिक प्रतिफल त झन् ठुलो छ, बुझ्नुहुन्छ? त्यो परिणाम के, त्यो consequence is even greater than the physical consequence. बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँहरूले, होइन? सो त्यो कारणले होइन, हामी चाहिँ परमेश्वरबाट माफ साँच्चीकै माग्नुपर्छ। तर त्योभन्दा अगाडि, माफ माग्नुभन्दा अगाडि हामी चाहिँ के गर्नुपर्छ, होइन? अब हामी हेर्छौँ है। ल, okay. So who wants to read? Anyone? अब भोलन्टियर, भोलन्टियर।
प्रेरित 2:38 म पढिदिन्छु है।
हजुर।
प्रेरित 2:38। पत्रुसले तिनीहरूलाई भने, "पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।"
हजुर है। ल, हेर्नुहोस् होइन, पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिने, होइन? सो पापको क्षमाको लागि होइन है, बप्तिस्मा तपाईँ लिनुहुन्छ। त्यसपछि तपाईँको पाप साँच्चीकै क्षमा हुन्छ है, परमेश्वरले येशू ख्रीष्टद्वारा होइन, उहाँ अथवा येशू ख्रीष्टको रगतद्वारा तपाईँलाई क्षमा गर्नुहुन्छ। तर त्योभन्दा अगाडि के गर्नुपर्छ? पश्चाताप, बुझ्नुहुन्छ है? अथवा तपाईँको जीवन चाहिँ परिवर्तन हुनुहुन्छ है। परिवर्तन छैन भने के हुन्छ? तपाईँ बप्तिस्मा लिने पनि, तपाईँको क्षमा भएको छ पनि काम लाग्दैन, किनकि फेरि त्यो पाप, त्यही पाप गर्नुहुन्छ, होइन? तर पश्चाताप गर्ने, तपाईँको पहिला पाप चाहिँ अब साँच्चीकै क्षमा, परमेश्वर चाहिँ के गर्नुहुन्छ? मेटाउने है, मेटाउनुहुन्छ। उहाँको सम्झनामा तपाईँ, ओ, अस्ति मैले सम्झेको है, उसले के के गरेको, यो अपराध, त्यो सम्झाइ, त्यो याद चाहिँ परमेश्वर चाहिँ छ त छ, बट उहाँ केही, how to say, याद छैन जस्तै, He will not take into account भन्छ क्या इङ्ग्लिसमा है। सो यस्तै छ क्या है। सो तर त्योभन्दा अगाडि के गर्नु? पश्चाताप, होइन? अनि त्यसपछि पवित्र आत्माको वरदान पनि दिनुहुन्छ। वाह, कति राम्रो है, वरदान पनि दिनुहुन्छ। किनकि पवित्र आत्माको काम के हो? तपाईँलाई परिवर्तन गर्नुहुन्छ, होइन है, परमेश्वरले। अनि तपाईँको जीवन पनि परिवर्तन भएर तपाईँ पाप त गर्नुहुन्न, तर कहिलेकाहीँ क्रिस्चियन भएपछि पनि हामी पाप पनि गर्छौँ, होइन, नजानिकन। त्यतिखेर पनि त्यो कारणले हामी दिनदिनै पनि परमेश्वरबाट माफ माग्नुपर्छ, होइन? किनकि हामी सिधै छैनौँ। अन्तिममा त सिधै छौँ हामी, होइन? जब परमेश्वर आउनुहुन्छ, उहाँको पुत्रलाई पठाउनुहुन्छ, होइन? तर त्यतिखेर त्यो नआउँदा है, त्यो बेला नआउँदाखेरि हामी चाहिँ नजानिकन अथवा केही केही पाप पनि हामी गर्छौँ, होइन? ओके, सो अर्को पद पनि हामी हेर्छौँ है। यसकारण पश्चाताप गर्नुहोस् र फर्कानुहोस्। हेर्नुहोस् होइन, पश्चाताप गर्न फर्कानुहोस् कि तपाईँहरूका पाप मेटिउन्, होइन? मेटिउन् भनेको के हो? मेटिदिने, होइन, परमेश्वरले। अब छैन है। अब पहिला तपाईँको ऋण यहाँ लेखेको छ, होइन, यस्तो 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 ऋण है। अब त्यो कागजलाई च्यात्ने, च्यात्ने, मेटिदिने। अब के, रबिसमा, रबिस बिनमा अब फ्याँक्ने अथवा जलाउने त्यो कागज। अब प्रुफ छैन, अब त्यो ऋण छैन तपाईँसँग, होइन? अनि त्यसपछि के, परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। वाह, कति राम्रो, होइन? क्षमा गरेपछि परमेश्वरले, वाह, आनन्द छ, होइन? बोझ छैन अब। त्यो मान्छे जस्तै कति ठुलो बोझ थियो, होइन? त्यो के चट्टान, होइन है? अनि त्यसपछि माफ गरेपछि वाह, आनन्द छ, होइन? यस्तो छ के, होइन? सो पहिला चाहिँ के गर्नुपर्छ है? हामी चाहिँ अब पश्चाताप, त्यसपछि मात्रै काम लाग्छ, होइन है? ओके, सो मैले भर्खरै भनेको, होइन है, के भनेको, अरूलाई माफ गर्नलाई गाह्रो छ कि छैन तपाईँको लागि? गाह्रो छ, होइन? किनकि मैले सोचेको मैले त गल्ती गरेको छैन, होइन? वास्तवमा कहिलेकाहीँ तपाईँ गल्ती पनि गर्नुभएको छैन। अब प्रश्न है, परमेश्वर किन तपाईँलाई माफ गर्नुपर्छ? परमेश्वरको गल्ती छ? कसको गल्ती हो? यदि जब हामी पाप गर्छौँ, परमेश्वरको गल्ती हो? होइन, हँ? तैपनि परमेश्वरले तपाईँहरूलाई माफ गर्नुहुन्छ, राइट? हामीलाई कति गाह्रो छ, म त केही पनि गरेको छैन, किन माफ गर्ने? होइन, हुँदैन, हुँदैन, म त ठिक कुरा गरेको, किन माफ गर्ने? उसले चाहिँ कति नराम्रो मान्छे हो, मलाई यस्तै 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 गर्छन् है, किन माफ गर्ने? म त सिधै छु, म त ठिक छु है। तर परमेश्वर तपाईँभन्दा सिधै हुनुहुन्छ है। है, तपाईँ धेरै धेरैमा केही पाप पनि नभएको, तर हामीलाई क्षमा गर्नलाई, न हामीलाई क्षमा गर्नलाई सजिलो छ? अब तपाईँको पाप म क्षमा गर्छु, होस्, मेटाउनुहोस्, मेटाइयोस्, सजिलो छ है? हो कि होइन? होइन, त्यति सजिलो छैन। परमेश्वरले आफ्नो निज पुत्र क्रुसमा चढाउनु भएको छ बलिदानको रूपमा है। ल, यो पद तपाईँ हेर्नुहोस् है। यहाँ भन्छ होइन, तपाईँ हेर्नुहोस् होइन है। Maybe Biswas, can you read?
हुन्छ। मत्ती 6 अध्यायको 14-15 पद। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
हजुर, किन होला है? यदि हामी अरूलाई क्षमा गर्नलाई, यदि हामी अरूलाई क्षमा गर्दैनौँ भने परमेश्वर पनि हामीलाई क्षमा गर्नुहुन्न। किन होला, होइन? अब तपाईँलाई थाहै छ, किनकि परमेश्वर, यदि परमेश्वर यति सिधा, होइन, पर्फेक्ट फादर होइन, यदि हामीलाई क्षमा गर्न सक्नुहुन्छ, किन हामी अरूलाई क्षमा गर्न सक्दैनौँ? किनकि हामी त सिधै छैनौँ, राइट? बुझ्नुहुन्छ है? त्यो कारणले मैले भनेको वास्तवमा यावे हामीलाई क्षमा गर्नलाई त्यति सजिलो छैन, किनकि यो तपाईँ हेर्नुहोस् होइन है, हजुर है, जसले होइन यो रोमी 8 को होइन है भन्छ कि जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभएको छ, होइन? न निज पुत्र होइन, आफ्नै त्यही पुत्र, एउटै पुत्र मात्रै बाँकी राख्नु भएन भनेको के हो? भनेको बलिदानको रूपमा चढाउनु भएको छ। कसको लागि? तपाईँ र हाम्रो लागि। अब परमेश्वर त केही पाप गर्नुभएको छ? छँदै छैन। तैपनि हामीलाई क्षमा गर्नुभएको छ। तर त्यति सजिलो छैन। तपाईँको विचारमा अब्राहम चाहिँ आफ्नो छोरा आइसेकलाई होइन बलिको रूपमा चढाउन खोजेको होइन, गाह्रो छ? धेरै गाह्रो छ। सो यावेको त्यस्तो इमोसन्स थिएन, गाह्रो पनि हुनुहुन्छ होइन, तैपनि उहाँ गर्नुभएको छ। ताकि के को कारणले? कारण चाहिँ किनकि उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, you see, होइन, उहाँ चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ, होइन? सो अर्को पद हामी हेर्छौँ है। Okay, Mahima, can you read?
भजन सङ्ग्रह 51 को 1। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्।
हजुर, हेर्नुहोस् होइन, उहाँको अचुक करुणा है। What is अचुक करुणा? यो स्टेडफास्ट लभ होइन है भन्छ होइन, अथवा जुन प्रेम चाहिँ सधैँको लागि 100%मा छ, अथवा जुन प्रेम चाहिँ जहिले पनि के तातो छ के, के भन्छ, शीतल छैन के। उहाँको प्रेम चाहिँ जहिले पनि 100% छ, होइन? र के अपार अनुकम्पा, होइन है, what is that? यो अबन्डेन्ट मर्सी, होइन है, अथवा के भन्छ, उहाँको कृपा चाहिँ अब नाप्न नसकिने, यही हो। हेर्नुहोस्, होइन, दाउदले चाहिँ जब उसले पाप गरेको, उहाँले यो माग्नु भएको थियो। कोबाट? यावेबाट। किनकि उहाँलाई थाहै छ, मैले ठुलो पाप गरेको, ठुलो पाप गरेको र यदि परमेश्वर मलाई माफ गर्नुहुन्न भने है, म कसरी जिउँछु त? है, होइन, है भन्छ। अब परमेश्वर, तपाईँ साँच्चीकै मलाई माफ। अनि उहाँ अन्तिममा यावे साँच्चीकै माफ गर्नुभएको छ, होइन? त्यो कारणले दाउद भनेको छ कि उहाँको प्रेम चाहिँ कस्तो छ? Is forever, steadfast love, उहाँको अचुत करुणा। हेर्नुहोस् है, किनकि परमेश्वर त केही गल्ती गर्नुभएको छैन, तैपनि मलाई, होइन, मलाई क्षमा गर्नु, वास्तवमा यावे मलाई क्षमा गर्ने नगर्ने अधिकार पनि छ के, बुझ्नुहुन्छ? He has the right not to forgive us. उहाँको केही गलत छैन, तैपनि उहाँ चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। हेर्नुहोस् है, हामी उहाँलाई कति दुःख दिनुभएको थियौँ, तैपनि उहाँ हामीलाई, होइन, क्षमा गर्नुभएको छ, होइन? अर्को पद पनि हेर्छौँ है। अच्छा, म पढ्छु यो, होइन, भजन सङ्ग्रह 100को 5, होइन है। किनभने यावे भला हुनुहुन्छ, He is good, होइन, He साँच्चीकै भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ है, सदाको लागि रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। हेर्नुहोस्, परमेश्वर यस्तै हुनुहुन्छ। त्यो कारणले जब हामी माग्छौँ, होइन, माफ माग्छौँ उहाँबाट, उहाँ साँच्चीकै हामीलाई क्षमा गर्नुहुन्छ, होइन, क्षमा, माफ गर्नुहुन्छ। तर हामी चाहिँ पहिला चाहिँ के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। त्यसपछि मात्रै, होइन, परमेश्वर हामीलाई माफ गर्नुहुन्छ, होइन? सो तपाईँहरू पनि विचार गर्नुहोस् है, तपाईँ प्रार्थना गर्दाखेरि हामी चाहिँ परमेश्वरबाट के माग्नु पर्ला आजको? किनकि तपाईँलाई थाहै छ, अस्ति मैले यस्तो काम गरेको नराम्रो कुरा, यो पाप चाहिँ, होइन, यो नराम्रो कुरा मैले गरेको, उहाँले चाहिँ मलाई चाहिँ माफ, होइन, गर्नुपर्छ। हुन्छ, म स्टप सेयर गर्छु है। यो अन्तिम पद हो। सो तपाईँहरू विचार गर्नुहोस्, होइन है, यो प्रार्थनाको कुरा, या यो के ऋणहरू, होइन, ऋण त धेरै घातक छ, होइन, किनकि हामीलाई नष्ट गर्छ। र ऋण पनि एउटा बोझ जस्तै हो, सानो बोझ होइन, तर धेरै धेरै गह्रौँ बोझ हो र स्वतन्त्र नभएको जस्तै। त्यो कारणले अब परमेश्वरले मात्रै हामीलाई, होइन, माफ गर्न सक्नुहुन्छ। र माफ गर्नलाई परमेश्वरलाई कति गाह्रो थियो, हुनुहुन्थ्यो, होइन, कति गाह्रो हुनुहुन्थ्यो। आफ्नो सिधै छोरा, होइन, पुत्र, निज पुत्रलाई क्रुसमा चाहिँ चढाउनु पर्छ। त्यो कारणले हामी परमेश्वरलाई साँच्चीकै करोडी करोडी, होइन, करोड करोडी धन्यवाद दिनुपर्छ, होइन है। हुन्छ, हामी अन्तिम प्रार्थना, यो समय हामी प्रार्थना गर्छौँ, त्यसपछि म विश्वासलाई समय म दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हाम्रो कृपालु यावे परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ जहिले पनि हाम्रो भलाइको लागि तपाईँ खोज्दै हुनुहुन्छ, ताकि हामी पाप नगरिकन तपाईँलाई पछ्याउन सक्छौँ। त्यो कारण पिता, तपाईँ प्रत्येकलाई पनि यदि सबै दाजुभाइ दिदीबहिनीको गएको हप्तामा त गएको सालमा त गएको बेलामा जुन केही कुरा गर्नुभएको छ, तपाईँले पनि उहाँहरूलाई पनि माफ गर्नुहोस् र उहाँहरूलाई पनि सिकाउनुहोस् ताकि उहाँ पनि पश्चाताप गर्न सक्नुहोस्। यो समय तपाईँको हातमा राख्छौँ, तपाईँ हामीलाई अगुवाई गर्नुहोस्। साँच्चीकै तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि वास्तवमा तपाईँ हामीलाई माफ गर्नु पर्दैन, तैपनि तपाईँको कृपाले तपाईँ हामीलाई माफ गर्नु। जसै कारण तपाईँलाई स्वर्ग हुनुहुने पितालाई हामी धन्यवाद दिन्छौँ। यो सबै प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। आमेन। हुन्छ, यो समय म विश्वास दिन्छु।
हस्, हाम्रो गुरुबालाई धन्यवाद प्रभुको वचनबाट बोल्नुभएको लागि। अब चाहिँ हामी सेयरिङको भाग।